साथीहरू, हाम्रो यो गाउँघरको दाइँ हो र यता पराल पनि छिर्दै हुनुहुन्छ लोके दाई। र हजुरको नाम के अरे? उहाँको यहाँको
चन्द्रकान्त भन्नु भयो।
चन्द्रकान्त, दिल्लीराम, लोके दाई, तिनजना उस्ता उस्तै तिनवटा गोरु भएर चाहिँ नि दाइ हाल्नु भएको छ। गाउँको एकदम बिसबारी पराल, उता पराल पनि हालिसके दाईहरूले।
बिहारी पराल हालिसकेको छैन भन। अझ 70 बारी हाल्नु
यो चाहिँ आज हजुरले कति हल्काको चाहिँ गर्दै हुनुहुन्छ?
आज लगभग 80 बारी हुन्छ।
80 बारी। कति हल्को हो?
5 हल
5 हल्को। आज एकै दिनै भ्याउने?
ल्याउने हामी
को को हुनुहुन्छ? ए, बोक्नेहरू पनि छन्। यो तिनजनाले दाइँ सक्दिने र भारी हालिदिने 5 हल्काको यिनी तिनवटा गोरुले। अहिलेसम्म कति हल्को भ्याउनु भयो?
दुई
बिहान कति बजी आउनुभएको?
त्यस्तै भइसक्यो धेरै नेपाली 5 बजे
5 बजे यहीँ आइसकेको थियो।
गोर्खेले खाल्ने
ल, हाम्रो भाइहरू बुवाहरू, म यसै भिडियो खिचेर आइहाल्छु।
ल आउनु, मजाले आउनु, युट्युबमा हाल्नु।
ल ल, आइहाल्छु।
रविलाल
ए
ए, मेमा अलिक पराल बेरिएछ कि
बेरी खाने
हो? त्यस्तै हो होइन?
तपाईँ खाइसकेका हौ? खाइसकेका हौ?
भोक तपाईँ हिँड्नुहुन्छ र
एकचोटि त खाइयो भाइ। बेलुका भोकै हो नि त। अन्त होइन, सन्द
खाना खानु
खान त खाइयो, कति खाइयो अहिले?
नाइटमा खानु हो कि हेर्नु भयो नि?
सकिँदैन उडाले होला। यो गोरु हामीले दाहिने चाहिँ घुमाउने हो कि देउरी हो?
दाहिने।
सबैले दाहिने घुमाउँछन्?
दाहिने
यो सबैको दाहिने नै हो।
अच्छा,
दाहिने हो भने
छ भारी हाल्ने होइन एउटा
भाइ अब अलिक पछि भाइ
हो?
छैन, परालै छैन पराल।
एउटा भारी हालेको नि खिचाउने, म त्यहाँ भारी हालेको खिचेको देखाएर आउँछु है।
हालेको
दर्शक साथीहरू, यो चाहिँ उहाँहरूले भारी हालेर राख्नुभएको छ। चारवटा लुणालाई चट्ट मिलाएर अब लट्ठो बाटेर यसरी भारी बनाइन्छ। यो भारी लगभग तपाईँको चाहिँ 35-30 किलोको रेसियोमा हुन्छ। यो परालको ठाडो भारी होइन कि यो दाइँ हालेको भारीहरू हो। र यस्तै यो गाउँ चाहिँ एकदम रमाइलो पनि छ। लगभग अब साथीहरू लगभगै चाहिँ अब धेरै साथीहरूले चाहिँ धान ठटाउने र दाइँ हाल्ने कार्यक्रम छ। तिहार सिद्धिसकेपछि मान्छेले अब आज भोलिमा त धान पनि लगभग काटेर सिद्धियो। एका दुई गौरी र तपाईँको चाहिँ अरू अरू धानहरू थोरै एक दुई ठाउँमा मात्रै बाँकी छ, नत्र भने धेरै ठाउँहरूमा सिद्धियो। र अरू गाउँतिर तल यता हाम्रो सुरुबारी पर्छ, उता हाम्रो राउकोटहरू, अर्जुन चौपारीहरू तल पऱ्यो, यता चाहिँ हाम्रो दरुम पऱ्यो भने यो हाम्रो ढकालथोकको गाउँमा चट्ट यो डिलको गरामा दाइँ छ। यो गाउँघरमा दाइँ चाहिँ यसरी हालिन्छ साथीहरू है। एकदमै यो गाउँघरको जसलाई याद आउँछ एकदमै र एकदम भिडियो हेर्न रुचाउनुहुन्छ उहाँहरूले यो भिडियो लाइक पनि गर्नुहोला र युट्युब च्यानललाई सेयर पनि गर्नुहोला, सब्सक्राइब गर्नुहोला। र आज हाम्रो लोके दाईहरू सहित टिमले 5 हलको खेतको मेलो अब लगभग अब उहाँहरूको धेरै भारी भएको भएदेखि 10-12 भारी छन्। अब आधी हल्का मेलाको जति, एक हल्का मेलाको जति मात्रै बाँकी छ। 4 हलको मेलो सिद्धाउनु भयो।
अन्त पनि हाल्ने भाइ,
यो सकेर आज दाइँ अन्त नि हाल्ने हो।
अन्त बिरुवा पनि हाल्ने हो।
कति हलको हो?
दुई हलको।
2 हलको अझ उहाँ भ्याउने। अनि भारी हालिदिएपछि बोक्ने मान्छे अरू छन्।
हाम्रै अब भाइ छोराहरू छन् नि।
जाने बेला कुन खेप त लाने होला नि
उसै पो नसके दुई भाइ लाने सक्छ।
गर्दा गर्दै होइन। अब बेला बेला गोरुलाई पानी पनि दिने गर्नु है।
अनि पानी के अरे फुकाएर खुवाइन्छ के अरे?
फुकाएर लहर खुवाइन्छ खोला,
अब यहाँबाट तल लाँदा त पानी खुवाएरै लान्छ नि।
खुवारै ल्याइन्छ। हामीले दाइँ हाल्ला र नहाल्लाको परालमा के फरक हुन्छ? यसरी लहर हामीले दाइँ नहालिकन खुवाउँदाखेरि र दाइँ हालेर के फाइदा हुन्छ, त्यसमा फरक के छ?
यो ठाडो हुन्छ के भाइ, यसमा यो धान पनि रहेको हुन्छ,
यसरी फिटेर लगाएको खाना नि राम्रो खान्छन् के अरे।
हो, ठाडो भन्दा यो राम्रो खान्छन्,
खाना राम्रो खान्छ,
तौवा पनि राम्रो हुन्छ।
तब राम्रो हुन्छ।
तौवा हाल्नु तौवामा
तब हाल्न सजिलो हुन्छ।
तवाल छ सबभन्दा।
तौवा हाल्न सजिलो र खाना सजिलो नि हो क्या।
खाना यसरी मारिदिएपछि मजाले खान्छन्,
टौवा हाल्दा एकदम सजिलो हुन्छ, पानी पस्दैन कि।
पानी पस्दैन।
ठाडो परेर हाल्दा टौवा मिल्दैन।
त्यो त इन्डियातिर त सबै ठाडै हाल्छन् नि, किन कि ट्र्याक्टरले उ गर्छ अहिले त?
ठाउँ ठाउँको नियम हुन्छ क्या अलग अलग।
त्यो ठाउँ ठाउँको नियम हुन्छ है।
अब कोही ठाउँ
होइन, अहिले त ट्र्याक्टरले आफै चाहिँ दाइँ हालिदिन्छ नि त मधेसतिर त।
यसो है, अब कोही ठाउँमा जस्तै मकै खऱ्यो होइन, अब एकर मकै नखनिकन अब जोत्छन् नि, अब गोरुलाई मुखा कोर्कोला जोते हुन्छन् क्या, हाम्रो कहाँ खनिन्छ,
मधेसतिर नि हाल्छ नि।
खनिन्छ,
त्यो ठाउँ अनुसारको हुन्छ क्या।
ठाउँ अनुसारले फरक पार्छ। भनेपछि हामीले दाइँ ठाडो भन्दा दाइँ हालेकै राम्रो। अनि यो धान पनि झर्ने भयो नठट्टिएको।
राम्रो
त्यही हो।
अब धान नझरेपछि झर्ने भयो, टौवा हाल्न सजिलो हुने भयो, राम्रो हुने भयो, त्यो कारणले हो क्या। त्यो त ठाडै लानु सजिलो हुन्थ्यो नि, खेतलाई चाहिन्थेन नि, खाना पकाउने ओइतलाई खुवाउनु पर्ने थिएन होइन, त्यो हो क्या खास कुरो।
हुन्थ्यो त नि, हो त नि, पाउँथेन हो। ठिक हो, ठिक हो। ल, एकदमै चाहिँ रमाइलो भयो। र दर्शक साथीहरू, यहाँ आज हामीले दाइँ हालेको खिचियो। तपाईँहरूले लाइक सब्सक्राइब कमेन्ट गर्नुहोला। फेरि एकचोटि म यहाँ दाइले ल मजाले एकचोटि घुमाउनु त गोरु। यसरी गोरुले मारेपछि यो कुन गोरुलाई सबभन्दा बढी गाह्रो हुन्छ?
यो बिहेकोलाई यसलाई
नियोगलाई यसलाई छोटो
किन?
यो किन छोटो गर्नुपर्छ?
घुम्नुपर्छ, यसलाई साँग्रो हुन्छ क्या,
यसलाई घुमाउन नि घुमाउँछ,
साङ्ग्रो हुन्छ, धेरै घुमाउँछ।
साँग्रो हुन्छ।
साङ्लो घुमाउन नि घुमाउँछ क्या यसलाई।
अलि बलियो दह्रो गोरु त्यस्ता राख्ने हो कि बुढो राख्ने हो?
डर हो घुम्न सक्ने। कोही कोही घुम्न नि जान्दैनन् मिएको, मिएको त कोही घुम्न नि जान्दैनन्।
घुम्न गाह्रो हुन्छ क्या, नियोगमा घुम्न गाह्रो हुन्छ।
कोही कोही जान्दैनन्,
अनि पाकै गोरु राखिन्छ क्या धेरै।
पाकै राखिन्छ। ल ठिक छ, हुन्छ। आज अब हजुरहरूले दाइँ हालेको खिचियो होइन, र बेलुका हेर्नु होला है।
ल ल ल।
ल साथीहरू, लाइक कमेन्ट सेयर गर्नु हस्, धन्यवाद।
ल सन्चै।